अहिले स्क्रिनमा हुनुहुन्छ देवेन्द्र श्रेष्ठ। मूलत नेपालको पूर्वी जिल्ला इलाममा जन्मिएर संसारका धेरै ठाउँ घुम्नुभएको, उमेरले 50 वर्ष कटे पनि विचारले जोसले युवा हुनुहुन्छ। देवेन्द्रजी, आज हामी वार्तालाप गर्छौँ।
हजुर।
तपाईँलाई अहिलेसम्म मिडियाले पछ्याउनु भएको छैन, केही समयपछि तपाईँ मिडियामा जान खोज्दै हुनुहुन्छ।
छैन।
ऋषि धमलालाई खोज्दै आउनु भएको थियो अघि त्यहाँ हाम्रो भेट हुँदा। किन ऋषि धमला किन चाहियो तपाईँलाई?
ऋषि धमला नै किन चाहियो भन्नुभन्दा पनि
यता यता हेरेर भनिदिनु न है,
पहिलेदेखि नै म अब
यता हेरेर भनिदिनु
रिपोर्टर्स क्लब बारेमा चाहिँ सुनेको मान्छे, अब पुतली सडकमा हुँदाखेरि अलिअलि जानकार, अनि त्यस पछाडिदेखि पनि अब मिडियामा आइराख्ने भएकोले अब मेरो आफ्नो व्यावहारिक हिसाबले पनि सजिलो हुन्छ भनेर चाहिँ उहाँको पछि लाग्न खोजेको भनौँ न।
न।
अब अरू बढी कुरा भन्दा पनि
तपाईँलाई मिडिया चाहियो, किन चाहियो मिडिया?
मिडिया चाहिँ चाहियो। अब मिडियाकै संसारको अहिले अब मिडियाकै जमाना भएकोले गर्दाखेरि आवश्यक देखियो।
जमाना मिडिया
चर्चामा आउनलाई पनि त मिडिया चाहिने भयो नि त।
होइन। तपाईँले केही काम गर्दै हुनुहुन्छ कि, कुनै पुस्तकहरू निकाल्दै हुनुहुन्छ कि, कुनै अब अभियानै चलाउँदै हुनुहुन्छ कि? मिडिया त चाहियो। ल त्यसको बारेमा अलिकति राखिदिनु त।
अभियान भन्दा पनि म चाहिँ देशलाई माया गर्ने एउटा स्वच्छ देशभक्ति नागरिक हुँ होइन। त्यो हिसाबले चाहिँ मलाई धेरै वर्षदेखि नै यो देशको बारेमा र विदेश पनि अलिअलि घुमेको भएर विश्व सम्बन्धीको चाहिँ म भौगोलिक हिसाबको चाहिँ ज्ञातै भन्नुपर्छ आफूलाई। त्यो भएको हिसाबले म आफ्नो देश सम्बन्धी पनि धेरै आफ्नो मनमा बाहिर मिडियामा नभने पनि अरूलाई नसुनाए पनि धेरै भित्र गुम्स्याएर राखेको थिएँ भनौँ न एउटा आफ्नो कुराहरू।
आफ्नो कुरा
तर बाहिर आउन मलाई चाहिरहेर पनि चाहन सकेको थिइनँ, बाहिर आउन सकेको थिइनँ।
अब ठ्याक्कै ठ्याक्कै भन्दा यहाँले एउटा किताब निकाल्दै हुनुहुन्छ भन्ने सुन्यो, अब त्यतैपट्टि जाउँ।
त्यो हजुर,
कस्तो पुस्तक निकाल्दै हुनुहुन्छ?
यो पुस्तक चाहिँ नेपालको अहिलेसम्मको इतिहासमा यति विशाल र यति राम्रो तरिकाले देशलाई विदेशको स्ट्यान्डर्डमा पुर्याउन सहयोग पुग्ने खालको एउटा अहिलेसम्मकै ठुलो नेपालको बजेटको चाहिँ गुरु योजना भनौँ।
अहिले त मान्छे हावाको पछि लाग्छन्, तपाईँले हावाको कुरा गरिराख्नु भएको छ कि साँच्चीकै?
हजुर, यो साँच्चैकै हो। यो पछि किताबले देखाउने कुरो पनि हो र त्यसलाई कार्यान्वयनमा गयो भने देशले पनि, देशको नेपालीको जनताले पनि भोग्न पनि पाउँछन्, देख्न पनि पाउँछन्।
किताबको भोल्युम पेजमा भन्दा कत्रो छ? 50 पेज 60 पेजको कि कत्रो?
किताब मेरो विचारमा 400 पेजको हाराहारीमा हुनेछ।
बाफ्रे बाफ, 400 पेजको। तपाईँ
त्यो त अझ कम्ती भयो, किनभने यसलाई अझै धेरै कुराहरू समेट्न बाँकी थियो, तर मैले अलिकति समयको अभावले गर्दा त्यसलाई अलिकति पुरा गर्न सकिनँ कि भन्ने आफ्नो मनमा अलिकति केही चाहिँ लागेको छ।
होइन,
तैपनि यसले भरिपूर्ण पूर्ण रूपमा नेपाली जनतालाई हो, यस नेपाली जनतालाई चाहिँ यसले खुलाउँछ र छर्लङ्ग देखाउँछ।
400 पेजको लेख्न त धेरै दिन पो लाग्छ त। कति दिनमा लेख्नुभयो?
यसलाई सामान्यतया राख्दाखेरि महिना दिन लगभग लाग्यो मलाई, तर राति पनि उठेर लेखेँ मैले।
लेख्नुभयो है, लेख्नुभयो।
अब कोही बेला निन्द्रा नलाग्ने सोच्दा सोच्दा, तर कोही बेला 1-2 घन्टा लेख्थेँ अनि फेरि सुत्थेँ। टेन्सनले टाउको पनि दुख्थ्यो कोही बेला।
तथ्य पनि छन् कि आफ्ना मन लाग्दी कुरा लेख्नु भएको छ?
तथ्य त अब सरकारसँगै कम्पिटिसन गर्ने र सरकारलाई नै यो बजेटभन्दा अगाडि यो किताब निक्ल्यो भने सरकारलाई नै अप्ठ्यारोमा पार्छ किताबले।
योजना आयोगका कुराहरू पनि छन्, प्लान।
योजना आयोगको कुरादेखि मात्रै होइन, दीर्घकालीन देशलाई चाहिँ यति वर्षमा यो क्षेत्रमा यति लगानी गरेर यो स्थितिमा पुर्याउने सहितको।
अब यति कुरा गर्नुभयो, नेपालको भूगोल कस्तो छ अलिकति सर तपाईँले बुझेको, टेकेको, घुमेको?
नेपालको भूगोल भन्दाखेरि साँच्चै भन्यो भने नेपाल एउटा प्राकृतिक हिसाबले विश्वकै धनी राष्ट्रमा गनिन्छ पनि, सबैलाई थाहा भएको कुरो पनि हो। यहाँ नेपालको भूगोल प्रायः सबै खालकै छ भनौँ न विश्वमा। अब हावापानीको हिसाबले त नेपाल अब होइन सबैलाई थाहा भएको हिमाल अब पहाड तराई भएकै ठाउँ हो। त्यसमा पनि हरेक 10 किलोमिटरमा फरक फरक हावापानी पाउने देश नेपाल पनि सायद संसारमा पहिलो पनि हुनसक्छ यो कुरोमा।
यहाँको बासिन्दाहरू जनजीवन चाहिँ के बुझ्नु भएको छ त?
जनजीवन त अब नेपाल 142 भन्दा बढी जाति भएको देश र 126 भन्दा बढी भाषामा सरकारी तथ्याङ्कमा आएको जनता भएको देश। अब यसमा त अब कसैले अनुमान यसलाई पुरा गर्नै सक्दैनन्। एकपटक कोरियाको राजदूतले नै भन्नुभएको थियो, साउथ कोरियाको राजदूतले इन्टरभ्यूमा, नेपालको यति धेरै जाति र यति धेरै भाषा संस्कृति कसरी यो बुझ्छन् होला, म त यो मेरो यो बुझ्नलाई यो मेरो दिमागले भ्याउँदैन होला यहाँ नेपालमा रहन्जेल भन्नुभएको थियो यतिखेर उहाँले। भनेपछि नेपाल अब ऊ धर्म संस्कृतिको लागि विश्वकै एउटा ऊ गन्तव्य र एउटा अनुसन्धान गर्ने भूमि नै हो विश्वको लागि।
नेपालको आर्थिक प्रणाली पनि बुझ्नु भएको छ के छ? किताबमा त केही न केही कुरा त आउनु पर्यो।
आर्थिक प्रणाली अनुसार अहिलेको नेपालको प्रति व्यक्ति आय लगभग $1500 हाराहारीमा छ, 1300 देखि 1500 वार्षिक।
वार्षिक।
र अहिलेको आर्थिक वृद्धि दर 4% हाराहारीमा छ। मेरो यो नयाँ योजनाको किताबले चाहिँ यसलाई यो लागू भयो भने 9% भन्दा माथि आर्थिक वृद्धि दर गराउँछ र 15 देखि 20 वर्षमा 20 वर्षभित्रमा नेपालको प्रति व्यक्ति आय 25,000 अहिले अमेरिकाको तल्लो स्तरको GNP बराबर पुग्छ नेपालको प्रति व्यक्ति आय।
गराउँछ है।
इन्डियालाई उछिन्छ त्यो हिसाबले नेपाल। इन्डियाको अहिले प्रति व्यक्ति आय 2000 देखि 2500को हाराहारीमा छ।
अब मूल मैले यसो कुरा कोटेँ, अब सेक्टर वाइज तपाईँलाई सोध्नु पर्यो। अब यसो हेर्दाखेरि त साँच्चीकै हो कि जस्तो पनि छ तपाईँका कुरा होइन?
नभए त
तपाईँ धेरैले त हावा कुरा गर्छन्।
हावा
अहिले नेपालमा आन्दोलन पनि
यो किताबले नै प्रमाणित गरेर देखाइदिइहाल्छ नि पछि हावा र के रहेछ भन्ने कुरो त।
नेपालको शिक्षा नीति र तपाईँको किताबमा समेट्ने कुराहरूको बारेमा अलिकति राख्नुहोस् त।
नेपालको शिक्षा नीति पनि नीतिले गर्दा पनि म धेरै यसमा पनि धेरै पहिलेदेखि नै म आफ्नो मनमा एकदम नराम्रो आफ्नो उनै दुखेर आउँथ्यो होइन यो शिक्षाको कुरामा झन् यसमा, किनभने नेपालको शिक्षालाई यो बोर्डिङ स्कुलले गर्दा अहिलेको नयाँ जेनेरेसनको बच्चाहरूको दिमागलाई नै पश्चिमीकरण बनाइदियो। साँच्चै भन्यो भने एउटा हिसाबले हेर्दाखेरि दिमागै उनीहरूको पश्चिम खाले, अनि नेपालको धर्म संस्कृति त हरायो, नैतिक शिक्षै हराइदियो यो सरकारले त सबभन्दा पहिले त।
अब होइन, तपाईँको पुस्तकमा मोडल त पेस गरेको होला नि, प्राथमिक तहको शिक्षा, माध्यमिक शिक्षा, कलेज, विश्वविद्यालयहरू, यी कुरा के के छन् राख्नुहोस्।
मोडलमा चाहिँ मैले होइन यो शिक्षाको कुरामा चाहिँ मैले शिक्षालाई 3 वर्षभित्रमा पुनः सरकारीकरण गर्ने, बोर्डिङलाई गाभ्नको लागि मैले 11 खरबको रुपियाँ छुट्याएको छु त्यसमा, यो किताबबाट मेरो यो योजनामा।
ए अँ अँ
त्यसमा यो अहिलेको सरकारको बजेट बाहेक, सरकारको बजेट लगभग 2 खरबको हाराहारी होला शिक्षालाई, त्यो बाहेक मैले 11 खरब छुट्याएको छु।
ए अँ
त्यसबाट प्रत्येक बोर्डिङ स्कुललाई सरकारीकरण गरेर निःशुल्क शिक्षा 12सम्म विदेशको स्ट्यान्डर्डमा, त्यसमा नि एकदम व्यावसायिक शिक्षामा लाने हिसाबले, अहिलेको जस्तो होइन।
अँ अँ
अहिलेको यो अङ्ग्रेजी माध्यमिकको शिक्षालाई पनि बढीमा बढी 2टा किताबलाई मात्रै बनाउने हिसाबले, किनभने नेपालको उनै अस्तित्व नै हराउने भयो यसले गर्दा, सबै दिमागै पश्चिमको बनाइदिएपछि बच्चाहरूको, अनि नेपालको भविष्य त ठिक भएन यो हिसाबले।
ए अँ
अनि यसलाई पुरै यो निमन्त्रण बनाउनलाई चाहिँ मैले नेपालको शिक्षालाई पुरै सरकारीकरण गर्ने हिसाबले चाहिँ यो पढ्दै विदेश जानलाई पनि रोक्ने हिसाबले नयाँ जेनेरेसनलाई अहिलेको लगभग नेपालमा 4 देखि 5 लाख विद्यार्थी सालमा निक्लिन्छन् बजारमा, तिनीहरूलाई विदेश जानको लागि रोक्नको लागि पनि मैले शिक्षालाई चाहिँ व्यावसायिकरणमा पुरै प्रत्येक क्षेत्रीय स्तरमा चाहिँ शिक्षालाई
यो चाहिँ माध्यमिक तहको कुरा गर्दै हुनुहुन्छ।
माध्यमिक तहको
अब यो उच्च लेभलको शिक्षा छ नि, त्यतातिरको कुरा के छ?
त्यसमा उच्च स्तरको शिक्षाको पनि नेपालको धेरै पछि भएको हुनाले त्यसलाई मैले विदेशी स्तरमा लानको लागि तत्काल 3टा विश्वविद्यालयलाई चाहिँ त्यो तत्कालै लागू गर्ने हिसाबले,
विश्वविद्यालय, विद्यालय, किताबमा भएको कुरा भन्दै हुनुहुन्छ कि सम्झिँदै?
होइन किताबमा भएको हो।
ए अँ
अनि त्यसमा 3टा विश्वविद्यालयको लागि मैले तत्कालै बजेट पनि छुट्याएको छु। त्यसको लागि science and technology, chemical and engineering र प्राविधिक विश्वविद्यालय, अनि विद्युतीय प्राविधिक, उसमा पनि विद्युतमा पनि प्राविधिक चाहियो, त्यो नेपालमा छैनन्।
अँ चाहियो।
त्यो हिसाबको सहितको साइन्स एन्ड टेक्नोलोजी विश्वविद्यालयको लागि 1 खरब र अर्को एउटा नेपाललाई अति आवश्यक देखेको कृषिमा कृषि विश्वविद्यालय छुट्टै एउटा नेपालमै कृषिलाई चाहिने सबै थोकको उत्पादन चाहिँ घटिसके नेपालमै तयार उत्पादन गर्नको लागि होस् भनेर चाहिँ मैले तत्कालको लागि त्यो कृषिको लागि पनि 1 खरब रुपियाँ त्यसमा छुट्याएको छु। र अर्को एउटा नेपालको औषधिको क्षेत्रमा पनि नेपाल अब विश्वकै धेरै अब नेपालमा त जडीबुटी हरेक खालको जडीबुटी भएको हिमाली क्षेत्र भएकोले आत्मनिर्भर देशलाई बनाउनको लागि अहिलेसम्म नेपालमा लगभग 60% आफ्नो देशको उत्पादनले लगभग धानेको होला, तर त्यसलाई 100% बनाएर पनि विदेशमा समेत निर्यात गर्ने हिसाबले चाहिँ त्यो सोचेर चाहिँ मैले आयुर्वेदिक विश्वविद्यालय एलोपेथीको लागि पनि 1 खरब रुपियाँ छुट्याएको छु। यो तिनवटा विश्वविद्यालय चाहिँ तत्कालको लागि सुरु गर्ने हिसाबले।
अहिले भएको विश्वविद्यालयलाई के गर्ने?
अनि अहिले हिजोको लागि त्यसलाई
सुधार गर्दै लाने, त्योदेखि बाहेक तिनवटा विश्वविद्यालय कि त्यही यसैलाई चाहिँ त्यो कन्भर्ट गर्ने?
सुधार गर्दै लाने तत्कालै। ए होइन, त्यसैलाई कन्भर्ट गर्न पनि सकिन्छ, तर त्यसलाई अब योजना अनुसार हेर्नुपर्छ होइन, विज्ञ राखेर त्यसको लागि। अनि अर्को वीरगञ्ज कृषि औजार कारखानालाई अनि यो पुरानो जति पनि नेपालको पुरानो उद्योगहरू छन् त्यसलाई पुनः उस गर्नलाई उद्योग धन्दाको लागि पनि मैले 9 खरब रुपियाँ छुट्याएको छु।
छुट्याउनु भयो ड्याममा।
यो कृषि औजारको लागि पनि 1 खरब रुपियाँ छुट्टै।
नेपालको राजनीतिक प्रणालीबारे पनि त केही बोलेको होला किताबमा।
राजनीतिक प्रणाली बारेमा अहिलेसम्म नेपालको यो अहिलेको गणतन्त्र आएपछि सङ्घीयताको अहिलेको सरकार अब यो संवैधानिक सङ्घीयता पूर्ण असफल भएको देखिएको हुनाले चाहिँ मैले यो देश अगाडि बढ्न नसक्ने भएकोले यो विगत 36 वर्षदेखि नै 46 सालदेखि यता हेरिराखेको हुनाले यो असफल देखेको हुनाले अबको नयाँ योजना चाहिँ नेपालको सुरक्षाको हिसाबले पनि र एउटा हाम्रै राजाहरूकै पुर्खाले चाहिँ नेपाललाई यो स्थितिमा पुर्याएको भएर नेपालको रक्षाको लागि संवैधानिक राजासहितको प्रत्यक्ष प्रधानमन्त्री शासनको आवश्यक देखेकोले मैले त्यो सम्बन्धी पनि सङ्घीयता खारेजीसहित विकासको लागि त्यो आवश्यक देखेकोले मैले त्यो सम्बन्धीमा पनि लेखेको छु। त्यसमा
यो 400 पृष्ठको राजनीतिक, आर्थिक, शैक्षिक अब प्रणालीहरू पनि धार्मिक सबै समेटे।
धार्मिक पर्यटन,
तपाईँ नै प्रधानमन्त्री हुन त खोज्नु भयो होइन कि के छ त्यस्तो मनमा आउँछ कि आउँदैन?
अब यो यत्रो ठुलो योजना अब साधारण धेरै अब डाक्टरै पास गरेकोहरूको पनि देखियो अहिलेसम्मको होइन, देशको चलाउने क्षमता त्यो भएर पढाइले मात्रै पनि संसारमा गर्नु सक्ने रहेछ भन्ने कुरो चाहिँ देखियो। त्यही हिसाबले अब त्यसको लागि त्यो पदमा मात्रै पुगेर त हुँदैन, त्यसको लागि के चाहिने रहेछ भने इतिहास र विदेशको उदाहरण हेर्दाखेरि पनि त्यो कुर्सीमा पुगेपछि कुशल नेतृत्व, आँट र परेको बेलामा हान्न पनि सक्ने र समय पनि अपनाउन सक्ने एउटा अभिभावक जस्तो पनि हुन सक्ने खालको चाहिँ चाहिन्छ देशको लागि। नभए त्यो त्यहाँ बसेर थपना मात्रै भएर चाहिँ देश चल्दैन। त्यसको लागि अब आफू सक्षम छु भन्नु त अहिले नै त भएन, समयले त्यस्तो बनायो भने पछि हटिँदैन त्यसको लागि
अब राज्य चलाउनु त परराष्ट्र नीतिका कुरा, अर्थतन्त्रलाई मजबुत
होइन। त्यो त मैले किताबमा साधारणले पढ्दाखेरि जानिने कुरो हो नि त। साधारण त लेख्ने भए त अब यता कोही बेलायत पढेका भन्छन्, कोही अमेरिका पढेका भन्छन्, यति विज्ञ यति डाक्टर गरेका भन्छन्, तर अहिलेसम्म एउटा योजना त ल्याउनु पर्ने हो नि त।
नेपालको परराष्ट्र नीतिबारे के लेख्नु भएको छ त?
परराष्ट्र नीतिको बारेमा मैले मुख्य अहिलेसम्मको अब अरू अरूको कुरो थाहा छैन, तर अहिलेसम्मको हिसाबले मैले तिनवटा दृष्टिकोणलाई हेर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसमा सबभन्दा पहिले त अब छिमेकी नै हेर्नुपर्ने हुन्छ, एउटा अरू व्यावहारिक हिसाबले पनि। अनि त्यो हिसाबले हेर्दाखेरि मैले पहिलो परराष्ट्र नीतिमा चाहिँ पहिलो स्तरमा छिमेकी दुईवटा अब भारत र चिनलाई नै उ गरेको छु। अनि दोस्रो उसमा हाम्रो सार्क कन्ट्री र एउटा व्यापारिक हिसाबको जोडिएका देशहरूलाई दोस्रो उसमा राखेको छु। र अरू टाढाका अब मानवताको हिसाबले पृथ्वीमा जति पनि रहेका मानवको हिसाबले चाहिँ अरू तेस्रो उसको देशमा राखेको छु मैले। त्यो हिसाबले चाहिँ त्यसरी एउटा
भारत चिनको कुरा पनि गर्नुभयो, उताको अर्थतन्त्र त ठुला छ नि त, केही बुझ्नु भएको छ ती कुराहरू?
ठुलो अब
त्यहाँको बजेटको स्वरूप कत्रो हुन्छ?
त्यो त नबुझिकन त मैले यत्रो किताब 400 पृष्ठको नेपालको योजना त लेख्नै सक्दिनँ केही जानकारी नभई त।
ल भारतको अर्थतन्त्रको बारेमा अलिकति केही कुरा राख्नु त।
भारत अब नेपालभन्दा अब विशाल जनसङ्ख्या हिसाबले पनि 1.5 अरब
पपुलेसन।
150 करोड जनसङ्ख्या भएको पपुलेसन भएको देश हो होइन। नेपालभन्दा 32 लाख क्षेत्रफल भएको अब दक्षिण एसियाकै एउटा अब हरेक हिसाबले ठुलो देश पनि र सम्पन्न देश पनि मानौँ अहिलेको हिसाबले। अब आर्थिक वृद्धि दर कम भए पनि तर भारतमा आन्तरिक हिसाबले तेल बाहेक अरू कुरामा प्राय भारत तेल र खनिज उसमा चाहिँ अलिक आत्मनिर्भर अलिक कमै छ होइन, विदेशबाटै ल्याउनुपर्छ यसको पनि। तर अरू कुरामा प्राय सक्षमै छ जस्तो लाग्छ, केही कुरा छोडेर।
त्यहाँको बजेट कति ट्रिलियन होला कि के छ?
त्यहाँको बजेट आजभन्दा मोदी अहिलेको तत्कालको मोदी सरकार हुनुभन्दा अगाडि अब विश्वको 10 टप 10 देशमा पनि पर्दैन थियो इन्डिया। तर अहिले मोदीले जुन 12 वर्षको यसमा हेर्दाखेरि त्योभन्दा अगाडि मनमोहन सिंहको पालामा त्यही 2-3% आर्थिक वृद्धि दर थियो। उहाँले गर्दा पनि इन्डियालाई धेरै माथि पुर्याएको हो। त्योभन्दा अगाडि त इन्डियाको 1-2% पनि जस्तै मात्रै थियो। अनि उनको 10 वर्ष कार्यकालमा त्यही 2-3% पुर्याएको हो। तर अहिले आएर नरेन्द्र मोदीको कुशलताको कारणले इन्डियाले फड्को मारेको छ यातायातको क्षेत्रमा र अरू क्षेत्रमा पनि। अरू क्षेत्रमा त पहिलेदेखि नै राम्रै हो उद्योग धन्दाको क्षेत्रमा, तर अहिले आएर यातायातको क्षेत्रमा चाहिँ अलिक बढी फड्को मारेको देखिन्छ। र त्यसमा इन्डियाको अहिले आर्थिक वृद्धि दर 7 देखि 8%को हाराहारीमा छ। तर चाइनाले अहिलेको 10,000 डलरदेखि 15,000 डलरको ठाउँ हेरेर इन्डियाको चाइनाको आर्थिक वृद्धि प्रति व्यक्ति आएछ भने इन्डियाको अहिले 1500 2000देखि 1500 2500को हाराहारीमा छ। तर इन्डियालाई चाइनाको दाँजोमा पुग्नलाई अझै पनि 25 देखि 30 वर्ष लाग्छ 10,000 डलरभन्दा माथि 15,000 डलरको आर्थिक वृद्धि दर पुग्नलाई।
ए अँ। केही तथ्यको आधारमा यो अनुमान पेस गर्दै हुनुहुन्छ कि?
सही उसमा त विज्ञहरूले नै ल्याउन त यो कुरोमा।
ए अँ
अनि नेपालले मेरोको अहिलेको योजना अनुसार यदि लागू गर्ने हो भने नेपालले अहिलेको आर्थिक वृद्धिमा त नेपालको पनि 4% मात्रै छ, तर यो 10,000 डलरभन्दा माथि पुग्न नेपाललाई पनि 25 देखि 25 वर्ष कम्तीमा लाग्छ 10,000 डलर माथि पुग्न।
ए अँ अँ।
तर अहिलेको योजनाले चाहिँ यसले 10 वर्षभित्रैमा नेपालको प्रति व्यक्ति आय 10,000 डलरभन्दा माथि पुर्याउँछ।
चाइनाको अर्थतन्त्र पनि अब के जान्नु भएको छ, के बुझ्नु भएको छ किताबको?
अनि एउटा कुरो इन्डियाको अहिलेको प्रति कुल राष्ट्रिय उत्पादन 4.2 ट्रिलियन छ अथवा 4 ट्रिलियन छ भनौँ यसमा 0.2।
अँ अँ अँ
तर चाइनाको अहिलेको हिसाबमा 17 ट्रिलियनको हाराहारीमा छ, भन्दा इन्डियाभन्दा 4 5 17 होइन 19 उसमा छ, अहिलेको भन्दा 5 गुणा बेसी छ चाइना अगाडि, 5 गुणा क्षेत्र अगाडि छ आर्थिक क्षेत्रमा।
इन्डियाभन्दा 5 गुणा। अहिले त अमेरिका पछि त चाइना आएछ।
अमेरिका पछि सेकेन्डमा चाइनै हो विश्वको।
टप 10 संसारका ठुलो इकोनोमी भएका राष्ट्रको बारेमा अलिकति भन्नु त के रहेछ?
अहिलेसम्मको विश्वको भूगोलमा। अनि अर्को कुरो पनि म एउटा कुरा के राखौँ भने विश्वको अहिलेको भरिको आर्थिक रेसियो चाहिँ मेरो विचारमा लगभग
बिर्सनु भयो, बिर्सनु भयो।
हजुर होइन, अब त्यो उ गरेर भन्नु खोजेको, तर ठिकै छ। यसमा अब टप 10 भित्रमा पर्ने देशहरूमा पहिलो त अब अमेरिकै भइहाल्यो विश्वको पहिलो अमेरिका हो भनेपछि दोस्रो चाइना हो र तेस्रोमा जर्मन, चौथोमा जापान र पाँचौँमा इन्डिया हो र छैटौँमा मेरो विचारमा ब्राजिल,
ब्राजिल।
सातौँमा बेलायत, आठौँमा अब इटली,
यसरी चल्दैछ।
यसरी नौ दसौँ हुँदै चल्दैछ भनौँ न।
अब अहिले नेपालमा आन्दोलनका कुराहरू पनि छन्। तपाईँको पुस्तकले त्यो आन्दोलनको विषय पनि केही उठाएको छ?
आन्दोलनको
यतै हेर्दै भन्दैन सर।
विषयमा चाहिँ अब यसमा मैले यो किताबलाई यो आन्दोलनभन्दा अगाडि नै लेखेको हो, खास तत्कालको हिजोको घोषणा भएको छ आन्दोलन। तर यो किताबले त्यो आन्दोलनलाई सहयोग पुर्याएर यसले नै नेपालमा व्यवस्था बदल्नलाई सहयोग पुर्याउँछ।
त्यत्रो।
यदि युवाहरूले सोचे भने होइन, यो किताब पढेर युवाहरूले चाहिँ अब चाहिँ नेपालमा विदेश जानु नपर्ने रहेछ है, यसले चाहिँ नेपालीलाई विदेशको स्थितिमा गाँस बास र कपासको ग्यारेन्टी लिन सक्ने रहेछ यो किताबले चाहिँ।
अँ अँ अँ।
यसको पछि लाग्नुपर्छ भन्ने यदि दिमागमा र देशमा देशको माया छ र देशभक्ति भावना छ भने चाहिँ यसले आन्दोलनलाई अन्तिम मोडमा पुर्याउँछ। नवराज सुवेदी, उहाँले यो मिडिया मार्फत सुन्दै हुनुहुन्छ भने म के भन्न चाहन्छु भने यो पुस्तक चाहिँ अहिलेसम्मको मेरो विचारमा अरू अरू अर्थशास्त्री, अरू अरू सरहरूले, डाक्टर साहेबहरूले पनि निकाल्नु भएको होला, लेखेको छन्।
नवराज सुवेदी।
मैले एक दुईवटा किताब हेरेको छु, तर पहिलेको अरू अरू किताब चाहिँ प्राय विद्यार्थीहरूको लागि एउटा शैक्षिक हिसाबले मात्रै साधारण डाटा अनुसार निकालेको किताब हो। तर यो मेरो किताब चाहिँ अब मैले नै सबै कुरो राम्रो तरिकाले र सक्षम छु भनेर त म भन्दिनँ, तैपनि पहिलेको किताबभन्दा यसले चाहिँ फरक अहिलेको जनतालाई चाहिँ हरेक क्षेत्रका अर्थशास्त्री, विज्ञ होइन, नेपाल अनि पढे लेखेकाहरू, हरेक सङ्घ सङ्गठन, हरेक क्षेत्रकाहरूलाई यो किताबले चाहिँ एउटा नेपालमा पनि एउटा व्यक्ति जन्मेछ है, अब चाहिँ नेपाललाई केही बनाउन सक्ने भन्ने चाहिँ मनमा खुसी ल्याउँछ जस्तो लागेको छ।
अँ अँ। होइन, तपाईँ त सन्जोग रोहितै जस्तो हुनुभयो क्या।
होइन, अब त्यो त समयले देखाउने कुरा हो होइन, भविष्य हेर्दै जाउँ अब कहाँसम्म पुऱ्याउँछ होइन।
अँ अँ
तर किताब चाहिँ मैले ढोक्का गरेर भन्छु, नेपालको यत्रो देश बनाउने योजना साधारण हिसाबले लेखेको हुँदैन, साधारण ज्ञानले पनि लेख्न सक्दैन, सबै हिसाब किताब पनि मिल्नुपर्छ।
अँ।
तर यो योजनालाई चाहिँ नेपाललाई 10 वर्षमै नेपाल एउटा सम्पन्न राष्ट्रको रूपमा एक खुर्किला माथि पुर्याउँछ।
हाइड्रो पावरको योजनाहरू अथवा त्यहाँ समेट्ने विषय के छ त?
अनि हाइड्रो पावरको कुरोमा चाहिँ यसमा मैले अहिलेसम्मको सरकारले के बुझ्यो, अब विज्ञहरूले के बुझ्नुभयो होइन, यसलाई म धेरै नराम्रो कुरा भन्न चाहन्न, किनभने केही हुँदा हुँदै पनि त्यसमा काम गर्ने शैली अथवा ठाउँ नमिलेको हुनसक्छ, अप्ठ्यारो परिस्थिति आएको हुनसक्छ, भनेको कुरा नमानेको हुनसक्छ। तर मेरो विचारमा चाहिँ अहिलेसम्मको मैले रिसर्च गरे अनुसार चाहिँ अबको त्यो योजनाले नेपाल अगाडि बढ्न सक्दैन यो हिसाबले हाइड्रो पावर। किनभने कुनै पनि देश बनाउनलाई अरू देशको पनि उदाहरण हेर्दाखेरि त्यो साधारण सानो आँटले कुनै पनि कुरो बन्दैन र त्यो बनाउनलाई सानो लगानीले पनि हुँदैन। र त्यो गर्नको लागि एउटा विशाल काम गर्नको लागि विशाल सोच पनि चाहिन्छ। कुनै पनि देश बनाउनलाई सानो आँटले बन्दैन पनि र त्यसमा रिस्क पनि हुन्छ र रिस्कलाई मोल्न सक्नुपर्छ र जान्नु पनि पर्छ। त्यसको लागि मैले अबको अहिलेको सरकारको योजना अनुसार साना त्यो 50 मेगावाट, 100 मेगावाट, 200 मेगावाट, 500 मेगावाट बिजुली निकालेर नेपाल बन्दा पनि बन्दैन र त्यसले सही नतिजा दिँदा पनि दिँदैन। र त्यो पुऱ्याउनुको लागि मैले चाहिँ त्यसले गर्दा अहिले नेपालको जुन इन्भाइरोमेन्ट र प्राकृतिक क्षेत्रलाई जसरी दोहन गरेको छ, त्यो पहाडी क्षेत्रको त्यस्तो ठुलो ठुलो नदीको फाँटहरू, खेतीयोग्य जमिनलाई चाहिँ यो अहिलेको यो साना साना जलविद्युतले चाहिँ तिनीहरूलाई धराशायी बनाएर अहिले त्यहाँ जनावरले समेत पानी नखाने ठाउँ बनाएको छ र त्यो विकासले देश बन्दैन पनि। र त्यसको लागि मैले त्यसलाई बदलेर चाहिँ यो योजनामा पनि लेखेको छु। त्यो अनुसार अबको नयाँ देशलाई अगाडि बढाउनको लागि चाहिँ सही उसमा पुर्याउनको लागि चाहिँ ठुला ठुला योजनाहरू पहिले गर्नुपर्ने स्थिति देखियो। त्यो नगरेसम्म देश बन्दैन। र त्यसको लागि चाहिँ मैले 30,000 सरकारको हिसाबअनुसार 28,000 मेगावाट बिजुली निकाल्नलाई 62 खरब छुट्याएको छ। मैले 30,000 मेगावाट बिजुली निकाल्नलाई 10 देखि 15 वर्षभित्रमा 72 खरब छुट्याएको छु। र त्यो अबको योजना अनुसार नेपालका पहिले चाहिँ ठुला योजनाबाट चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मेरो मान्यता। र त्यसको लागि चाहे विदेशी कम्पनी, ठुला ठुला कम्पनीलाई प्राविधिक ल्याएर भए पनि तुरुन्तै सरकार नयाँ व्यवस्था चेन्ज भयो भने बनिने बित्तिकै 3 महिनाभित्रमा नै सब तयारी गरेर अगाडि बढाउने हिसाबले चाहिँ म त्यो हिसाबले चाहिँ गर्न चाहन्छु आफ्नो हिसाबले हेर्दाखेरि चाहिँ। र त्यसको लागि कर्णाली जस्तो नेपालको ठुलो योजना 10,000 मेगावाटको बिजुली, कोशी जस्तो ठुलो योजनाबाट चाहिँ पहिले नेपाललाई अगाडि बढाउने हो भने अनि मात्रै सही उसमा देश पुग्न सक्छ।
नेपालको योजना आयोगका गतिविधि योजनामा कहाँ कहाँ कमी कमजोरी छन् त?
योजनामा त कर नीतिमै कमजोरी छ सबभन्दा।
ए अँ, करनीतिको अलिकति अब भन्नु त।
खराबी देखियो, कर नीतिमै नेपालको खराबी देखियो।
अँ,
किनभने यहाँ हरेक क्षेत्र खालि टालटुलो हिसाबले भएको छ देश।
उम्,
चाहे सडक हेर्नुहोस्, विगत 35 वर्ष अगाडिदेखि म हिँडेको सडक अहिले पनि त्यही स्थितिमा छ। अलिकति यसो फराकिलो र हल्का टालटुलो गर्ने बाहेक अरू देखिएको छैन।
उम्,
त्यसको लागि पनि मैले 20 खरब रुपियाँ मेन मेन देशको सडकलाई सञ्जाललाई जोड्नको लागि विदेशी स्ट्यान्डर्डमा बनाउनलाई 20 खरब रुपियाँ छुट्याएको छु त्यसबाट 500 खरबको योजनाबाट।
ए अँ,
अनि मेन मेन सडकलाई विदेशी स्ट्यान्डर्डमा बनाएको लागि।
उम्,
र अहिलेको अब अरू योजनाहरूमा अब पर्यटन क्षेत्रको कुरा आयो।
पर्यटनको ल भन्नु त अलिकति।
पर्यटन क्षेत्रमा चाहिँ नेपालको भविष्यलाई सोचेर जुन धेरै वर्ष पहिलेदेखि नै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनलाई सरकारले र यो बहुचर्चित एउटा योजना पनि थियो, हामीले पनि सुन्दै आयौँ।
उम्,
अनि कोरियाको वर्ल्ड वाइड कम्पनीले चाहिँ पाउने भयो भनेर म धेरै खुसी भएको थिएँ त्यतिखेर।
ए अँ,
म त खुसीले त्यतिखेर कुनै भएको थिएँ एकपटक।
उम्,
अनि त्यो सुन्दा सुन्दा त अहिलेसम्म अब दसौँ वर्ष बित्यो, तर यो कहिले यसको कुनै अगाडि बढेन।
उम्,
र कुनै पनि देशै यदि देशलाई नै परिवर्तन गर्न सक्ने योजना छ भने त्यो ठाउँको यदि दसौँ लाख रुख भए पनि
उम्, उम्,
त्यसलाई स्थानान्तरण गरेर फेरि अर्को नयाँ हिसाबमा रोप्ने गरी चाहिँ त्यस्तो योजना गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको लागि चाहिँ मैले त्यो हेरेर पर्यटन क्षेत्रको लागि 15 खरब यो योजनाबाट छुट्याएको छु। त्यसमा निजगढ विमानस्थललाई बनाउनुको लागि अहिलेको 2 अरब डलर, लगभग 3 खरब नेपाली, र त्यहाँ सानो एउटा बस्ती 50,000 जनसङ्ख्याको बस्ती बसाउनलाई र एउटा 7 स्टार इन्टरनेसनल होटल बनाउनको लागि त्यो त अन्तर्राष्ट्रिय क्षेत्र हो, त्यहाँ त भोलि लाखौँ पर्यटक आउँछन्, करोडौँ।
उम्, उम्, अँ, अँ, उम्,
त्यसको लागि चाहिँ त्यो ध्यानमा राखेर मैले त्यो एउटा सांस्कृतिक सहर पनि नेपालको धेरै जाति भएकोले सानो र एउटा 7 स्टार होटल सहितको लागि मैले 2 खरब रुपियाँ छुट्याएको छु, त्यसको लागि 7 खरब।
उम्, उम्, उम्। तराईमा त खोला फिजारिएर बग्छन्, खोलाको बारेमा के छ?
अनि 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 पर्यटनको क्षेत्रमा एउटा सानो कुरो, पर्यटनको क्षेत्रमा चाहिँ अनि मैले यो मुख्य मुख्य नेपालको पशुपति अनि लुम्बिनी क्षेत्र र प्राचीन साँच्चै भन्यो भने राजाहरूको सबैभन्दा पुरानो इतिहास भएको हाम्रो जनकपुरलाई
बाँध साँध? उम्, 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 उम्,
समेट्नको लागि चाहिँ अन्तर्राष्ट्रिय स्तरको मापदण्ड बनाउनलाई चाहिँ एउटा एक एकवटा एक एक खरब रुपियाँ 3 ठाउँको लागि मैले छुट्याएको छु विशेष तरिकाले।
उम्,
त्यसलाई एउटा त्यहाँ पनि एउटा 7 स्टार होटल बनाउने हिसाबले।
उम्। अनि यो तराईका खोला त फिजारिएर बग्छन्, यसको खोलाको बारेमा?
अनि यो तराईको खोलाहरू फिजारिएर जुन नेपालको यो धेरै खोला नाला भएको विश्वमै धेरै खोला नाला भएको देश नेपालमा 6600 भन्दा बढी खोला नाला भएको देश भएको हिसाबले यसले गर्दा नेपालको तराई क्षेत्रको खेतीयोग्य जमिन, पहाडी भित्री मधेसको खेतीयोग्य जमिनहरूलाई चाहिँ नदीले गर्दा अहिले झन्डै 2-5 भागको एक भाग त नदीले नै खेतीलाई जमिनलाई उ गरेको छ, ओगटेको छ भनौँ न।
उम्, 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 उम्,
त्यहाँ केही गर्नै मिल्दैन, अप्ठ्यारो छ।
उम्,
त्यही भएर त्यहाँबाट लाखौँ बिघा जग्गा निकाल्नको लागि त्यसलाई भविष्यसम्मको सोचेर दुईपट्टि तटबन्ध गर्नको लागि मेचीदेखि महाकालीसम्मको चुरेदेखि 25 किलोमिटर दक्षिण इन्डियाको सिमानासम्मको भूभागलाई चाहिँ मैले हेरेर दीर्घकालीन भविष्यको लागि नदीको बहाव हेरेर 5 फिटदेखि 15 फिटसम्मको दुईपट्टि नदीको स्तर हेरेर दुईपट्टि ठाउँ छोडेर बाँध बनाएर चाहिँ त्यसलाई बिचबिचमा 1 किलोमिटरदेखि 3 किलोमिटर सिमानासम्म ड्याम बनाएर चाहिँ त्यो पानीलाई हिउँदमा पनि एउटा पोखरी जस्तो सिस्टमले जोगाएर र चुरेबाट बगेर आएको बालुवा ढुङ्गालाई समेत त्यहीँ रोक्ने हिसाबले चाहिँ ड्यामको योजनासहित मैले एउटा दीर्घकालीन एउटा अति बहुचर्चित अन्तर्राष्ट्रिय स्तरको योजना भनौँ न यसलाई, साँच्चै भन्यो भने भविष्यसम्म सोचेर नदी नालादेखि लिएर दीर्घकालीन विकासलाई सोचेर मैले त्यो योजना बनाएको छु।
उम्, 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 अँ, उम्,
र त्यो बनाउनुलाई बनाएर अनि त्यसमा कृषिको लागि पनि सिँचाइको लागि त्यो जमाएको क्षेत्रबाट चाहिँ त्यसलाई सदुपयोग होस् भन्ने हिसाबले चाहिँ अनि वातावरणलाई पनि सबैलाई समेटेर चाहिँ मैले त्यो बनाएको छु।
उम्, उम्,
त्यसको लागि मेचीदेखि महाकाली तराई क्षेत्रको पहिलो स्तरको योजना पहिलो र दोस्रो गरी छ। यो ठुलो योजना भएर पहिलो सुरुवातको लागि 50 खरब रुपियाँ योजनाबाट लगभग 493 खरबको योजनाबाट 50 खरब यो नदी तटबन्धको लागि छुट्याएको छु। दोस्रो स्तरमा अरू 50 खरब लाग्नेछ नेपालको यो नदी नालाहरूलाई व्यवस्थित गर्न। 100 खरबको लगभग अनुमान गरेको छु मैले। पहाडको पनि माथि माथिसम्मको लागि त्यो पहाडतिर पनि ठाउँ ठाउँमा पहिरो लडेर बिगारेको हुन्छ, खोला यतातिर गएर उतातिर हानेको हुन्छ, त्यस्तो ठाउँलाई पनि सदुपयोग गर्ने हिसाबले ठाउँ ठाउँमा ड्याम बनाउने हिसाबले भविष्यमा अनि एउटा नेचुरल अन्तर्राष्ट्रिय एउटा नेपाललाई चाहिँ विश्वकै नमुना देश बनाउने हिसाबले चाहिँ मैले त्यसको लागि लगभग 100 खरबको लागि चाहिँ मैले अनुमान गरेको छु।
ए अँ अँ अँ। देश बनाउने कुरो त गाह्रो हो, एक्लै दुक्लै सम्भव हुन्छ? कहीँ छ त्यस्तो संसारमा बनेको ठाउँ?
होइन, एक्लैले त देश बनाउने होइन नि त, तर योजना गर्ने चाहिँ एउटैले हो नि त विश्वमा जहीँ पनि।
ए अँ
त्यसको उदाहरण हेर्नु, कोरिया हेरौँ, इजरायल हेरौँ, अमेरिका हेरौँ, सिङ्गापुर हेरौँ, मलेसिया हेरौँ, माथिले अहिलेसम्म गरिराख्नु भएको छ 95 वर्ष 96 वर्ष पुग्दा पनि।
अँ मलेसिया, मलेसिया हेरौँ। अँ अँ
त्यो हिसाबले गर्ने एउटैले हो, तर त्यो ठाउँमा पुग्नु पर्यो र गर्न सक्नु आँट पनि चाहियो। र अर्को हिसाबले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ म के भन्छु भने, जब इन्डियाले मान्छेहरू भन्छन् इन्डियाले चाहिँ नेपालमा नाकाबन्दी गर्यो भने नेपाल खानु पाउँदैन, भोलिपल्टै हुन्छ भन्छन्। यो मान्छेहरूको गलत सोचाइ हो। कामै नगरेपछि कहाँबाट खानु आउँछ?
अँ
इन्डियाले हद्दै बन्द गरिदियो भने लु तेल र नुन नहोला अरे, अरू थोक त यहीँ उत्पादन गर्न सकिन्छ।
अँ अँ
अनि के सोचेर मान्छेले त्यो बोल्छन्?
अँ।
अनि आफू लज्जास्पद हुने चिज त कसैले पनि त्यस्तो कुरा बोल्नु हुँदैन देशको लागि। र आफूले गरेर देखाउनुलाई सबै एकजुट भयो भने नेपाललाई
अहिले त नेपालीको प्रवृत्ति कसैले केही भन्यो भने हावा भन्छन् नि, हावा हावा भन्नेलाई पनि सही हो भन्ने कुरा चाहिँ कसरी स्थापित गर्नुहुन्छ?
हावा भन्छन्। सही कुरा स्थापित गर्नलाई अब यो केही कुरो अब यो किताबले सार्वजनिक हुँदैछ चाँडै, यसले दिलाउनेछ, त्यो एकपल्ट पढ्नु होला सबैले।
ए अँ अँ अँ
र सबैको भरिसके लाखौँले पढ्नुपर्छ यो किताब, एउटा दुईवटाले पढेर ज्ञान आउँदैन।
ए अँ अँ
मैले भरिसके सबै जनजाति भाषा संस्कृति यहाँ सीमाकृत 5000 भन्दा कम जनसङ्ख्या भएको नेपालमा जातिहरू छन् भने पनि उनीहरूलाई कसैले घर भएन भनेर र कसैले खानु पाइनँ भनेर बस्नु पर्दैन यो देशमा।
अँ।
त्यसको लागि पनि मैले पुरा भत्तासहित,
यहाँ त महावीर पुनले भन्दा त हावा भनेर निक्लिसके मान्छे होइन?
अनि महावीर पुनले त त्यो एउटा उसको उद्योग धन्दाको साइन्टिस्ट एउटा उसको लागि मात्रै भन्नुभएको छ।
ए अँ
मैले त हरेक क्षेत्रलाई समेटेको छु नि त यसमा त।
ए अँ, त्योभन्दा कडा।
त्योभन्दा कडा मात्रै होइन, धेरै कडा विशाल।
ए अँ
उहाँले एउटा क्षेत्र त्यो साइन्टिस्ट तरिकाले चाहिँ देशलाई अगाडि बढाउनुपर्छ मात्रै भन्नुभएको छ।
अँ।
मैले त यहाँ त 100मा 100 झन्डै 90% नै दिएको छु नि त।
सबै क्षेत्र, सबै क्षेत्र, जन्मदेखि मृत्युसम्मका कुरा पनि।
सबै क्षेत्रलाई समेटेर 90% जन्मदेखि मृत्युसम्मको कुरामा पनि लेखेको छु। अझ भित्र गएर बुझ्नको लागि किताबै पढ्नुपर्छ प्रायः।
ए अँ
जन्मदेखि मृत्युको कुरा पनि समेत मैले गरेको छु, यसमा लेखेको छु।
अँ
र धर्म संस्कृतिदेखि लिएर विकास कसरी गर्नुपर्छ र संसारको उदाहरणबाट पनि मैले धेरै कुरा देश विदेश पनि घुमेँ, दुई चारवटा देश। नेपाल जस्तो सुन्दर र सबै कुराले सम्पन्न यति सुन्दर देश संसारमा कहीँ पनि छैन र यति सम्पन्न देशलाई बनाउनुलाई धेरै टाइमै लाग्दैन।
ए अँ
र मैले यो योजनाबाट तुरुन्तै 10 लाख व्यक्तिलाई चाहिँ रोजगार दिने हिसाबले छु। तिनीहरूले न्यूनतम 50,000देखि 5 लाखसम्म तलब पाउने हिसाबको योजना छ।
यो त बालेनभन्दा कडा पो योजना आयो निकै है।
बालेनभन्दा कति कडा कडा नि, बालेनले त एउटा क्षेत्र यसो मात्रै गरेको हुन्, मैले त योजना समेत ल्याएको छु कहाँबाट कर कति उठाउने।
अँ ए अँ
र प्रत्येक व्यक्तिले 1%देखि 40%सम्म सरकारलाई कर तिर्नुपर्ने हुन्छ। त्यो कर अनुसार कस्तो खालको भने यो आयकर अहिलेसम्म सरकारले खासै लगाएको छैन नेपालमा आयकर, यो अन्तर्राष्ट्रिय स्तरको हो।
ए अँ
र यो आयकर कस्तो भने कुनै पनि व्यक्तिले आफ्नो जे जुनसुकै व्यवसाय गरेको जुनसुकै क्षेत्रका हुन्, चाहे साधारण मजदुर गर्ने हुन् चाहे ठुलो उद्योगपति हुन्, उनीहरूले सबै क्षेत्र सरकारलाई तिर्ने, यो हरेक आफ्नो होइन मजदुरहरूलाई तिर्नेदेखि लिएर सबैलाई खर्च कटाएर हरेक बिजुली अथवा भाडा हरेक कुरोको कटाएर जसले जस्तै 1 लाख चोखो कमाए सबै कटाएर महिनामा, तर उनीहरूले अब मजदुरले पनि 500 1000 रुपियाँ भए पनि महिनाको तिर्नु पर्यो कमाइको आधारमा।
अँ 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 कमाइको आधारमा त्यो।
र उनीहरूले एक लाख कमायो भने 40 लाखसम्म सरकारलाई बुझाउनु, 40,000सम्म सरकारलाई बुझाउनु पर्यो बढीमा।
ए अँ
अनि 60% त उनीहरूले खायो नि, तर पनि 60%भन्दा कति खाने त एउटा कमाइबाट?
अँ अँ कमाइ पहिला ग्यारेन्टी हुनु पर्यो।
कमाइ पहिले ग्यारेन्टी हुनु पर्यो।
अँ
ठुलो कुरो हुँदैन पनि। र यो संसारमा चलेको पनि नियम हो। संसारमा 50%सम्म सरकारले कर उठाउँछ, स्पेनमा पनि 50% उठाउँछ।
अनि यो होइन यति यति छुट्याएको छु भने राजस्वको व्यवस्थापन इन्कम चाहिँ कसरी गर्ने त?
इन्कम चाहिँ अब मैले यो सार्वजनिक यातायातबाटै किताबमा आधारितै हो।
के होइन किताबमा आधारित भएर भन्नु है।
र इन्कम चाहिँ मैले यो अहिलेको योजनाबाट 15 खरब रुपियाँ छुट्याएको छु। यो यातायात क्षेत्रलाई चाहिँ सरकारीकरण गर्ने 5 वर्षभित्रमा 3 स्टेपबाट। किनभने अहिलेसम्म नेपालमा यातायात क्षेत्र सही पनि देखिएन। किनभने यहाँबाट सोझा साझा गाउँको मान्छे कोही नबुझेको चढ्यो भने यो बसमा, चक्रपथको बसमा मैले यसो विचार गर्छु, काठमाडौँमा हिँड्दाखेरि हरेक क्षेत्र 50 रुपियाँ भाडा पर्ने ठाउँमा 150 रुपियाँ पनि खाएका छन् त्यहाँको कन्ट्र्याक्टरहरूले।
ए
यति अप्ठ्यारो छ यहाँ भित्र कुरा बुझ्ने हो भने त्यो स्थिति यो सरकारीकरण हुने बित्तिकै आउँदैन पनि। र देशलाई पैसा छैन पैसा छैन भन्छ सरकारले, यहीँ घुमिरहेको छ पैसा।
व्यवस्थापन गर्नु।
5 देखि 6 खरब रुपियाँ यातायातबाटै सरकारलाई आउँछ सरकारीकरण गर्ने बित्तिकै खर्च कटाएर।
चाहिँ यो अनि उहाँले हावा भन्नुभयो नि, यो हावा हावा भएको यहाँ केही पनि छैन भनेर नेगेटिभ बनाउने, विदेशै राम्रो छ भन्ने, यो प्रवृत्ति, यो साइकोलोजी सबै, यो समग्र साइकोलोजी त्यो गरेको छ नि, त्यो फर्काउने चेन्ज गर्ने कसरी,
यो प्रविधिलाई चाहिँ मैले
त्यो चाहिँ के छ किताबमा, तपाईँको पुस्तकमा के छ त?
फर्काउने किताबमा तपाईँले किताब हिँडेपछि सबै पाइहाल्नुहुन्छ होइन।
मनस्थिति फर्काउने उहाँकोतिर भनौँ न।
अनि फर्काउने परिस्थिति चाहिँ मैले यसो गरेको छु भनिहालेँ त। फर्काउने परिस्थिति चाहिँ मैले तत्कालै यो योजना सुरु हुने बित्तिकै देशमै पहिले नै 10 लाखले रोजगार पाउँछन् भनिहालेँ तुरुन्तै।
ए
धेरैवटा योजना छ नि त, 10 लाखले पनि नपुग्न सक्छ अझ सबै योजना एकैचोटि सुरु गर्ने हो।
त्यो पर्यटनमा, उद्योगमा, जल।
उद्योग तटबन्ध अनि पर्खाल लाउने सिमानामा नदी तटबन्धदेखि लिएर विद्युत हरेक क्षेत्र, पर्यटन, पहाडी क्षेत्र, ठुलो ठुलो फार्म खोल्ने कृषिको, त्यो सबै क्षेत्रलाई गरेपछि यिनी नयाँ 4 देखि 5 लाख सालमा उत्पादन हुने नेपालको युवाहरूलाई ठुलो कुरै हुँदैन। मैले त्यसमा अझ बेरोजगार भत्ता समेत व्यवस्था गरेको छु र युवाहरूको उद्योग गर्छन् भने 5 लाखदेखि बिना धितो 1 करोडसम्मको पाउने हितो र विज्ञसहित आयो भने अझ बढी पनि हुनसक्छ।
यो नागरिकताका प्रकार छन् नि, त्यसमा बोलेको छैन।
कम नागरिकतामा मैले पनि 6 किसिमले नागरिकताको बारेमा लेखेको छु र नेपालमा नागरिकता बारेमा पनि मलाई धेरै दुःख लागेको छ यो कुरामा सरकार नबोलेर कडा नीति नलिएकोले। यसरी ल्याङफ्याङे तरिकाले देशको नागरिकता अरू देशलाई दिन पाइँदैन र संसारमा नेपाल जस्तो देश छैन पनि। र यस्तो कसैको अहिलेसम्म अधीन नपरेको देशले कसैलाई त्यसरी नागरिकता बाँड्दै हिँड्नु यो सबभन्दा सरकारको चाहिँ मूर्खता पनि हो।
अब 6 प्रकारको भन्नुभयो, त्यो भन्नु त के के?
र 6 प्रकारबाट नेपालमा नागरिकता लिएका छन् विदेशीले, त्यसमा मैले सबै डिटेलमा त्यहाँ दिएको छु वर्णनसहित।
ए
र अबको यदि नयाँ व्यवस्था आयो भने नेपालमा पहिलेको जुन हाम्रो पुरानो पुस्ताबाट जुन वंशजको आधारमा मात्रै नागरिकता पाउँथ्यो त्यो मात्रै सिस्टमले अब नागरिकता पाउने सिस्टम बनाउने हो।
ए
सबै 46 सालदेखि पछिको फेरि एकपल्ट नागरिकता छानबिन गरेर तिनीहरूलाई अनि मात्रै नयाँ नागरिकता गर्ने हो।
छानबिन गरेपछि त न्यायका कुरा पनि आउँछ।
न्यायको कुरा आउँछ,
न्याय प्रणालीमा चाहिँ के छ तपाईँको?
तपाईँले मैले के चाहिँ भने यो दुई तिनवटा कुरा गम्भीर कुरा गर्नु कि घुमिफिर उही सिंहदरबारमा गएर ठोकिने। यो यातायातलाई पुरै सार्वजनिक गर्ने एउटा, सिमानामा पर्खाल लगाउने, अब नागरिकता छानबिन गर्ने, अब कुरो गयो गयो उही टाउकामा ठोकिन्छ।
ठोकियोस् न त
अनि यो रणनीति कुरामा त विदेशीले बाजना पार्छ नि, यहाँ समस्या त्यहाँ छैन।
पर्खाल।
यहाँ ओलीलाई, या एउटा उदाहरण ओलीलाई फटाउँदासम्म सबैले राम्रो भनिए, जब महत्वाकांक्षी काम गरे नि राजा महेन्द्रले गर्न नसकेको काम त्यो चुच्चे नक्सा र चिनसँग पारवन सन्धि नि, सुन्नु न, पारवन सन्धि गरेपछि उनैको इसारामा सबैले उडाउन लाए।
होइन, त्यो त त्यो कुरामा त म यसो भन्छु, हो त्यो कुरामा त म भन्छु।
त्यो अहिले पनि जारी छ।
अब न्याय प्रणालीमा अलिकति
यो दुष्चक्र चिर्ने कसरी, त्यसको रणनीति भन्छ नि, कूटनीति।
रणनीतिमा यस्तो अब पर्खालै लाउनु छ भन्यो भने अहिले आफूले त्यो ठोक्का गरेर भन्नु मिल्दैन होइन। देशको सिमानाको अहिलेसम्मको इतिहासदेखिको खुल्ला सिमाना हो, त्यसमा
एउटा अलिक ठुकाको मैले उदाहरणको तपाईँलाई बुझ्ने मान्छेलाई एउटा सानो महत्त्वाकांक्षी हाइड्रो पावर बनाउनु पनि रोकिदिन्छन्। एउटा कुलो, मलाई तपाईँलाई नामै अलिक बताइदिउँ ल, त्यहाँ खानेपानी यहाँ बग्दै ठुलो नदी बगेछ, मोटर लगाएर यहाँ पाइपले 1 इन्चीको पानी उहाँ मासतिर यहाँनिर ल्याउँदाखेरि त्यो दिन्न त्यहाँ।
त्यही त होइन, त्यो पऱ्यो भने हामी त्यसको लागि तयार हुनुपर्छ, जनता तयार हुनु पर्यो। इन्डियाले नाकाबन्दी लगाइँदैमा नेपालमा मर्ने चाहिँ होइन, त्यो गलत नीति हो।
यहाँ जनताको कुरो अनि उहाँले भन्नुभयो नि यो हावा भन्ने यहाँ खतम छ, यहाँ त्यो तपाईँले मैले जसले ओली देउवा केपीसीले राम्रो गरे पनि उडाउने त्यो पहिलो लाग्छ भने कहाँबाट योजनाबद्ध तरिकाले यो चाहिँ जनताको त्यो फर्काउने कसरी कि यो 28 सालबाट
जसले भने पनि होइन, उडाउनेले उडाउँदै गरून् न। त्यो फर्काउनको लागि मैले सही नेपाललाई मजबुत सुरक्षित बनाउनको लागि पनि मैले अहिलेको सेनालाई बढाएर 2 देखि 3 लाखसम्म बनाउने योजना छ। त्यसमा 7 खरब छुट्याएको छ अहिलेको योजनाबाट।
सेनै अटल भएन।
त्यो त अब परिस्थितिले बनाउने कुरो हो। अनि 7 लाखसम्म बनाउने र पर्खाल सबभन्दा मुख्य चाहिँ अब पर्खाल लाउने योजना यो भएन भने पाकिस्तान कोरियाको जस्तो तारले भए पनि मजबुत बनाउने सिमानालाई, अनि मात्रै देश बन्छ सुरक्षित बनाउनलाई हरेक
ए अँ
आवाज जावाज नियमन गर्ने, नियन्त्रण गर्ने, जुनसुकै हिसाबबाट
क्षेत्रमा नियन्त्रण गर्ने, सिमानालाई अरू एउटा साधारण हिसाबमा सही उसमा भन्दाखेरि व्यवस्थित गर्ने।
सीमालाई व्यवस्थित गर्ने भनौँ न।
अहिलेको खुल्ला सिमानाले देश बन्ने भएन।
नियन्त्रण।
यसमा नेपाललाई मात्रै होइन, इन्डियालाई पनि अप्ठ्यारो छ, किनभने विभिन्न कारणले।
अवरोध विभिन्न कारणले अवरोध।
अहिले सबै डिटेलमा यहाँ भन्न सकिँदैन र भन्न मिल्दैन पनि।
न्याय प्रणालीमा समेटेका मेन मेन।
न्याय प्रणालीमा चाहिँ मैले के देखेको छु भने यो नेपालको सुशासन क्षेत्र कमजोरी भएरै देश पछि परेको हो एउटा अहिलेको हिसाबमा, हल्का हिसाबले भन्दाखेरि नेपालको शासन प्रणाली नै कमजोरी भइदियो। त्यही भएर देशलाई अगाडि बढाउनु र सुशासन ल्याएर देशलाई 10 वर्षमै एउटा माथिल्लो स्तरमा पुर्याउनको लागि चाहिँ मैले 4वटा क्षेत्रमा चाहिँ मृत्युदण्डको कानुनको गरेको छु।
ए मृत्युदण्डै अहिले त युएनएले पनि मृत्युदण्ड त यसो गर्दैन।
जन्म होइन, जन्म कैद
मृत्युदण्ड त त्यो राम्रो सोल्युसन होइन नि।
होइन, जन्म कैददेखि मृत्युदण्डसम्म। यो नै जेसुकै भन्नुहोस्, तपाईँलाई यो डाटा थाहा छैन होला। अमेरिकाले विश्वमा विरोध गर्छ, मानव अधिकारको कुरा गर्छ, तर सबभन्दा खत्तम विश्वमा यो मानव अधिकारको कुरा उठाउनेहरू नै खत्तम छन् अहिलेको स्थितिले हेर्नु भने। इजरायलले त्यत्रो 50 मान्छे हजारलाई मार्दाखेरि हानेको हाने गर्छ, कहिले आवाज उठाएको छन् यिनीहरूले? न नेपालको मानव अधिकारले उठाउँछन् न उताकोले उठाउँछन्। तर यो भन्नु बेकार हो, शक्तिशाली देश भएपछि त्यो कहाँ जाँदै जान्छ मानव अधिकार। र कुनै पनि देश आर्थिक अप्ठ्यारोमा र सङ्कट पऱ्यो भने त्यहाँ मानव अधिकारको कुरो आउँदैन। यो इतिहासले बुझ्नुपर्छ र जान्नु पनि पर्छ।
त्यो मानवाधिकार राजनीति दाउपेचको लागि प्रयोग
त्यो परिस्थिति अनुसार हुने कुरो हो।
गरे।
र अरू बेलामा भनेपछि मानव अधिकारको कुरो 100% हुन्छ, त्यसमा म दुई मत छैन। तर मृत्युदण्डको कुरोमा चाहिँ कस्तो भने त्यो नभई अरू देशको उदाहरण हेर्दाखेरि कसलाई कस्तोलाई मृत्युदण्ड दिने भन्ने कुरो आउँछ त्यसमा, होइन? त्यत्तिकै हचक्क भएर मृत्युदण्ड दिने कुरो पनि आउँदैन। र त्यो हिसाबले हेर्दा अब एउटा उदाहरण दिनुहोस्, यसमा कसको लु मानव अधिकारकै जवाब चाहियो। एउटा व्यक्तिले लु यहाँ मन पऱ्यो तरिकाले उसले दुई चारजनालाई लु मारो अरे हचक्कै भएर त्यत्तिकै, अनि उसलाई त्यत्तिकै छुट दिने त, अनि एउटाले गर्दा चारजना मान्छे मर्दाखेरि चाहिँ ऊ एउटा मर्दा के हुन्छ? त्यो हिसाबले चाहिँ र पनि र देशको सुशासनको लागि चाहिँ देश बनाउनको लागि मृत्युदण्ड एक दुईजनालाई मृत्युदण्ड दियो भने पनि सबक सिक्छन् र अर्कोपल्टदेखि गर्न डराउँछन्। यहाँ त त्यो नभएरै हो दिनुपर्ने स्थिति।
केही समय भए पनि राख्ने कल्पना गर्नु।
केही समय भए पनि दिनु चाहिँ पर्यो, पछि हटाएर जानु बेग्लै कुरो हो, तर केही समय 8-10 वर्षको लागि भए पनि मृत्युदण्ड चाहिँ चाहियो देश बनाउनु।
अनि यो
र मृत्युदण्ड भनेपछि तपाईँहरू एउटा 3-4 बच्चाको, 3-4 महिनाको, 3-4 वर्षको बच्चालाई बलात्कार गरेर मार्दाखेरि त्यसको जवाब कसले दिन सक्छ? अनि त्यसलाई मृत्युदण्ड नदिई हुन्छ? त्यो के पशु हो कि त्यो घाँस खाने ऊ हो?
पशुलाई पशुको अपमान नगर, पशुको अपमान नगर।
पशुको पनि त्यस्तो हुँदैन, पशु बरु पशुको अपमान नगरौँ,
पशु त केही पनि गर्दैन नि, पशु पशु
पशु पनि त्यस्तो गर्दै गर्दैन नि।
अब फेरि यो समसामयिक विषयको बारेमा पनि केही बोल्यो होला नि, गैर आवासीय नेपालीहरूको बारेमा होइन?
भन्छन्, पशु केही पनि गर्दैन।
गैर बारेमा त अब
यो मृत्युदण्ड कुरो छैन, यहाँ दुई तिनवटा कुरो छ क्या।
अनि अनि जब अनि मैले एउटा नेपालको धार्मिक हिसाबले राख्दा चाहिँ अनि जसले 33 करोडभन्दा बढी भ्रष्टाचार गर्छन् तिनीहरूलाई पनि मृत्युदण्ड हुनुपर्छ।
ए अँ
अब अरबौँको कुरामा त मृत्युदण्ड दिनै पर्ने हो, तर जाने जाने त्यसो गर्छ भने 33 करोडभन्दा माथि भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड
किन 33 करोडको सीमा
होइन। त्यो 33 कोटी देवी देवता हाम्रो हिन्दू राज्य 33 कोटी देवी देवता 33 एउटा रेसियो राखिदिएको
तिन लाख राखिदिएको यहाँ मैले तपाईँलाई होइन,
संस्कृतिसँग
संस्कृतिसँग मिल्ने जुल्ने भएकोले
तपाईँलाई यो मृत्युदण्ड यहीँ भन्न खोजेको यो के छ भने कानुन यो बेठिक छ गलत छ त्यो आफ्नो ठाउँमा छ, त्यसको धेरै व्याख्या छन्, त्यसको आलोचना।
अनि
यहाँ मैले भन्न खोजेको कानुनमा एउटा भनाइ के छ भने बरु 10 जना अपराधी छन् तर एउटा निर्दोष चाहिँ अन्यायमा नपरोस् भन्ने एउटा भनाइ छ।
नपरुन् भन्ने हिसाबले हो।
त्यस कारणले अनि यो मृत्युदण्ड दिनेले यो गर्छ भने माओवादी कतिजनाले मृत्युदण्ड दियो, खास मान्छेले पायो।
अनि अर्को अनि होइन त्यो त अब देशको सङ्कट परेको बेलामा त अब त्यो त आफ्नो ठाउँमा छ नि त।
अनि यत्रो
सुन्नु न, अस्ति भर्खर हामीले देखेको माओवादीले कतिले मृत्युदण्ड दियो, खास मृत्युदण्ड पाउने पायो, त्यहाँ त स्वार्थ अनुसार चल्यो हो, यो गलत परेको हुन्छ भन्ने एउटा कुरो।
पाएको छैन।
अनि अर्को कुरो यो मान्छे मार्ने मान्छेलाई अधिकार कसले दियो भन्ने एउटा युनिभर्सल एउटा क्वेसन छ। त्यो चिनले गर्छ, अमेरिकाले गर्छ, यिनी आतङ्ककारी हुन्, यो अमेरिका त पुरै छोड्नुहोस्, यो बोल्छ एक थोक, त्यो त
एक थोक बोल्छ, अर्को भित्रभित्रै दिइरहेको हुन्छ उनीहरूको झन्।
विश्वको एक नम्बर आतङ्ककारी हो, त्यो छोड्नुहोस्।
अमेरिकै हो,
यहाँ मैले अर्को तपाईँलाई भन्नु, अहिले एउटा कुरा, यो तान्त्रिक भूमि हो, यहीले रक्षा गरेछ।
त्यही त।
तन्त्र र अध्यात्मको बारेमा पनि केही कुरा भन्नु न।
यहाँ मान्छे मार्ने बित्तिकै तन्त्र खलबलिन्छ भन्ने छ उनीहरूले, जस्तै अहिले गर्छ नि यो मिन्सुरेसन भएका बेला छुनी ओर्ने गराउनु, यो तन्त्र खलबल्याउनलाई हो।
यो तन्त्र, अध्यात्म, धर्म, साधना यतापट्टिको पनि के छ नीति तपाईँको, ल भन्नु त।
यो त भत्किन्छ नि, अनि के हुन्छ त्यसलाई त्यो जोगाउनु बिगार्न त कसैले पाइन्न नि, सभ्य
एकछिन उहाँलाई नि सुनाउनु त, ल भन्नु त।
हो। यसको उत्तर के बनाउनु भएको भन्न खोजेँ, त्यो हो कि क्वेसन?
तन्त्र, साधना, योग, यो पाटो छ नि अध्यात्म।
त्यो त यसमा बढी कुरा नगरौँ, किनभने यो नेपाल 81% भन्दा बढी हिन्दू धर्म मान्ने देश हो होइन। त्यसमा संसारले नेपालसँग अब नेपाल भनेको मानवताको अहिले पहिलेको अभिलेख हेर्दाखेरि पनि 1 करोड 10 लाख वर्षको पहिलेकै रामापिथेकसको ऊ भूमि भेटेको बुटोलको होइन क्षेत्रमा भेटेको देश हो। त्यही भएर नेपाल एकदम प्राचीन आध्यात्मिक देश भएको हुनाले यो ऋषिमुनिहरूको र एउटा विश्वको अनुसन्धान गर्ने हरेक क्षेत्रको आध्यात्मिक क्षेत्र मात्र नभनौँ, प्राकृतिक हिसाबको नै अनुसन्धान गर्ने थलो चाहिँ नेपाल हो। बुझ्नेलाई चाहिँ अब साधारण हिसाबले बाहिर हिसाबले हेर्दा त त्यो हरेक अनेक कुरो लाग्न सक्छ होइन, कतिलाई ज्ञान पनि हुँदैन त्यो कुरोको, जन्मेर मान्छेको स्वरूप मात्रै भएर पनि हुँदैन। त्यो भएको हिसाबले अब धर्म र संस्कृतिको कुरा भनेको म त के भन्छु भने यो चाहिँ एउटा सृष्टिको नियम मात्रै भन्छु म यसलाई।
ए
यो धर्म पनि होइन, धर्म होइन, तर मान्छेलाई नियममा नियन्त्रणमा नियममा राख्ने एउटा साधन हो,
हिजो अस्ति
कानुन यो त सनातन हो, यहाँको त सनातन
साधन हो। सृष्टिको नियम हो नि त यो। यो सृष्टिको नियम बिना संसार चल्न सक्दैन। त्यही भएर यो धर्मलाई चाहिँ म सृष्टिको एउटा नियम।
त्यो पुस्तकमा त्यही मेन्सन गर्नुभएको छ है।
हजुर हजुर,
अनि अब यो हाम्रो महावीर पुन, सन्दोक रुइत, हर्क साम्पाङ, मोदी यस्तो बारेमा पनि केही विषय उठाउनु भएको छ?
त्यो सबै लेखेको छु मैले।
ए उठाउनु भएको छ है?
मोदीको बारेमा लेखिदिएको छु थोरै, इन्डियालाई उहाँले आइकन 12 वर्षमा गरेको प्रगति र देशलाई अर्थतन्त्रमा गरेको ऊ, अनि त्यो साउथ इन्डियामा भएको घटनाको, उडिसामा भएको विश्वविद्यालयमा भएको घटनाको बारेमा नि विश्वविद्यालयमा पनि मैले सफाइ सेकाउनलाई थोरै लेखिदिएको छु त्यो बारेमा पनि।
ए कर्मचारीको बारेमा होला।
कर्मचारी बारेमा एक पन्ना जति लेखिदिएको छु त्यसको बारेमा पनि। अनि मोदीको बारेमा नि लेखिदिनु भन्नुभयो एकजनाले। त्यही भएर अब उहाँको छिमेकी भएको हुनाले र देशलाई एउटा सही इन्डियाले पनि एउटा कुशल व्यक्तित्व पाएर देशलाई अगाडि बढाएको हिसाबले मैले पनि छिमेकी हिसाबले लेख्न मन लाग्यो।
यो योगीको बारेमा चाहिँ छ कि छैन?
योगीको बारेमा लेखेको छैन, छैन अर्को छैन, लेखेको छु महावीर पुनको होला थोरै लेखेँ जस्तो लाग्छ।
हर्क साम्पाङको, महावीर पुनको छैन? ए सन्दुक रुइतको?
सन्दुक रुइतको त लेखेको छु। उहाँको लागि त मैले यो बजेटबाट नेपाललाई विश्वमा चिनाएको एउटा आँखाको हिसाबले पनि गरेको हुनाले 50 अरब आँखा युनिभर्सिटीको लागि मैले छुट्याएको छु यो योजनाबाट सन्दुक रुइतको लागि।
ए
र उहाँको बारेमा मैले लेखेको छु थोरै, उहाँको बारेमा वर्णन पनि गरिदिएको छु मैले।
चिन्नुहुन्छ कि यसै अध्ययन भयो?
चिन्नु त चिन्दिनँ, तर उहाँको कामले चिनायो नि त, कामले चिनायो र उहाँ अन्तर्राष्ट्रिय स्तरमै उहाँलाई चिन्छन् पनि र उहाँको कामले धेरैलाई अन्धकारबाट उज्यालोमा लानुलाई ठुलो योगदान छ उहाँलाई, उहाँको मान हुनुहुन्छ त्यसको लागि।
ए यो भिडियो सुन्दै गर्नुभएका विशेष गरी तपाईँलाई अहिले मिडियाको जरुरत छ। अघि ऋषि धमला खोज्ने कुरासँग प्रसङ्गसँग जोडिएरै मसँग भेट भएको हो।
जोडियो
यो भिडियो हेर्ने मिडियाका साथीहरू र सबै नेपालीहरूलाई तपाईँले भन्ने कुरा के छ?
भन्ने कुरा अब यो चाँडै नै मिडियामा आउला मेरो यो जुन योजना छ होइन किताब सम्बन्धीको, त्यो
सन्देश जस्तो त्यही हो, सन्देश।
400 पृष्ठको भन्दा लगभगको किताब हो। यसमा मैले सबै क्षेत्रलाई समेट्ने कोसिस गरेको छु। 493 खरबको योजनासहित अधिकतम 500 खरबको योजना सहितको नेपाललाई चाहिँ 10 वर्षभित्रमै 9% भन्दा माथि आर्थिक वृद्धि दरमा पुर्याएर अहिलेको नेपाली निराशा घर परिवारमा हरेक नागरिकहरू चाहिँ आज बिहा गरेर भोलि विदेशिएकाहरू होइन, यो हरेक क्षेत्रको यो आत्माले जुन उ गरिरहेको छ देशलाई र एउटा विदेशी रेमिटेन्सबाट मात्रै देश चल्छ भन्ने जुन भ्रम फैलाएका छन् त्यसलाई चिर्नको लागि र देशलाई एउटा सही व्यक्तित्वको आवश्यक पर्ने समयले आवश्यक देखिएकोले त्यसलाई केही भए पनि राहत होस् र जसले देश चलाए पनि यो योजना अनुसार अगाडि बढोस् भन्ने चाहिँ मेरो खास।
अहिले अब बजेट बनाउने क्रममा र योजना बनाउने क्रममा अर्थ मन्त्रालय र योजना आयोगका उच्च पदस्थ कर्मचारीहरू संलग्न भइरहनु भएको छ। यो भिडियो सुन्नुभयो भने तपाईँ के कुरा एडजस्ट गर भन्नुहुन्छ उहाँहरूले सुन्यो भने?
यो सुनेको उसमा उहाँहरूले जुन अस्ति मैले मिडियामा सुनेअनुसार नेपालको आर्थिक वृद्धि दर बनाउन जुन 9% भन्दा बढी आर्थिक वृद्धि दर गराउनलाई जुन उहाँहरूले योजना अनुसार 30 खरबको वार्षिक योजना वार्षिक लगानी गर्नु आवश्यक देखियो भन्नुभएको छ, त्यसमा मेरो किताबमा पनि ठ्याक्कै मेल खाएको छ।
ए त्यही सुनेर यता लेख्नु भएको त होइन?
त्यो मैले पहिले लेखिसकेको किताब हो, डेढ महिना अगाडि नै होइसक्ने किताब हो।
ए अँ
मेरो दाइ बिमारी भएकोले डेढ महिनै पछि पऱ्यो यो। त्यही भएर उहाँहरूलाई त्यो कुरामा म 30 खरब होइन, मेरोको अहिलेको सरकारको बजेट बाहेकको हो यो 30 खरब। मेरो अहिलेको सरकारको 19 खरबको योजनासहित हिसाब गर्दा 51 खरबको वार्षिक लगानीसहितको हो यो योजना। 51 खरब वार्षिक सरकारको सरकारी खर्चसहित
उनीहरूको योजना र तपाईँको चाहिँ विस्तृत कार्ययोजना ठ्याक्कै मेल खान्छ भन्नु।
मेल खान्छ र हिसाबमा तलमाथि हुँदैन। उहाँहरूले त्यत्रो विज्ञहरूले बनाएको र म एउटा साधारण मान्छेले आफ्नै हिसाबले बनाएको।
तपाईँको घर अनि नाम के अरे फेरि भनिदिनु त, घर कहाँ हो, नाम?
मेरो जन्मस्थान इलाम मङ्गलबारे र अहिले बसाइ चाहिँ मेरो झापा कमल 4 हो।
अँ औ माईको पानी खायो मान्छे त कडा पो। दुर्गा प्रसाईसँग चिनजान छ कि छैन?
नजिकै
दुर्गा प्रसाईसँग पनि खासै चिनजान चाहिँ छैन, तर नाम चाहिँ सुनेको र उहाँले जुन अहिलेको देशको लागि होइन एउटा माया गर्ने व्यक्ति एउटा भएको हुनाले उहाँलाई म अब दाजु आफ्नो दाइ जस्तै मान्छु यो हिसाबमा।
छिमेकी छिमेकी पर्नु।
उहाँले भेट्न बोलाउनु ए भाइ आइज भन्नुभयो भने जानुहुन्छ?
भन्नुभएको छैन, म भोलि जाँदैछु।
ए अँ
उहाँलाई यहीँ अघि जिल्लाका प्रहरी कार्यालयमा गएर कुरा गरेर आइसकेँ।
ए अँ
भोलि बिहान आउनुहोस्, नभए अहिले 3 बजे पछि आउनुहोस् भन्नुभएको छ, म भेट्न जान्छु।
ए यो कुरा यो
र यो देशको
नाम बताउनु भएन
नाम चाहिँ के?
र मेरो नाम चाहिँ देवेन्द्र श्रेष्ठ हो।
देवेन्द्र श्रेष्ठ हो।
हजुर।
अनि यति धेरै इन्फर्मेसन मैले त यसो तपाईँलाई जाँची पनि राखेको है, फेरि यो मान्छेले हावा कुरा गर्दैछ कि साँच्चीको कुरा मिल सङ्गति हुन्छ कि हुँदैन भन्ने कुरो पनि जाँचिरहेको छु। धेरै त सङ्गतिकै कुराहरू पनि आए, तर यति धेरै इन्फर्मेसनहरू चाहिँ कसरी आयो त?
म भूगोलको ज्ञाता हो।
ज्ञातै?
ज्ञाता भन्दा पनि यो विश्व जानकार हुने म प्रति यहाँदेखि कति किलोमिटरमा कुन ठाउँमा कति किलोमिटर कति टाइममा चाहिँ कुन प्लेन कहाँ पुग्छ, विश्वमा कति डिस्टेन्स सबै कुरा थाहा हुन्छ मलाई।
ए अँ
यस्तो गर्ने बित्तिकै
त्यस्तो योग तान्त्रिक केही गर्नुभएको
योग साधना
केही एक सदाना पनि मान्नुपर्छ यसलाई।
ए दैवी शक्ति पनि छ।
ल भगवान् कैलाशपतिको आशीर्वाद पनि म भन्छु यसमा, सायद
मैले त्यतापट्टि लगिनँ, फेरि अर्थको अनर्थ माता र बाबाको कुरा जोड्लान्
अनर्थ होला तर
यो योग तान्त्रिक केही ऊ चाहिँ विधि सिक्नु भएको छ, अभ्यास गर्नुभएको छ?
हजुर केही त्यस्तो सिकेको त छैन, तर मलाई माथिबाटै प्राप्त भइरहेको छ यो कुरो चाहिँ अदृश्य रूपमा।
अब तपाईँले अब ऋषि धमलालाई चाहिँ के भन्न चाहनुहुन्छ ल भन्नु।
उहाँलाई चाहिँ मेरो मात्रै होइन, यो सम्पूर्ण नेपाली 3 करोड जनताको एउटा देशलाई अहिलेसम्म निराशामा बनाएको देशलाई नेता अथवा जुनसुकै जेसुकैले हिसाबले भए पनि अहिलेसम्मको जे हुनु भइसक्यो।
मैले ऋषि धमला किन भनेको भने म चिया खाएर बसेको ठाउँमा तपाईँ आउनुभयो, सोध्नुभयो उसको बारेमा।
अब
ऋषि धमला मार्फत सबै पत्रकारहरूलाई अब के के भन्नुहुन्छ भन्नु न।
अनि अब जे जे हुनु अहिलेसम्मको जुन जुन स्थिति भयो देशको अब छोडिदिउँ यसलाई होइन, जे हुनु भइसक्यो जसो कारणले भए पनि यसमा दुःख मान्नुपर्ने कुरो छैन। यो नेपालको भाग्यको कुरो भनौँ अथवा परिस्थितिकोले समयले यस्तो बनायो। तर अबको अगाडिको लागि चाहिँ म नेपाली यो जनतालाई र के भन्न चाहन्छु भने अबको नयाँ योजना अनुसार देशको यदि माया र देशभक्ति र देशलाई अगाडि बढाउनु र भविष्य सन्ततिलाई चाहिँ केही भएको अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन मन छ भनेर केही छ भने चाहिँ यो मैले निकालेको नयाँ योजनामा र आगामी देशको व्यवस्था परिवर्तनको लागि आन्दोलनको लागि पनि सबैलाई यो मिडिया मार्फत आह्वान गर्नको लागि पनि।
अब तपाईँको पुस्तक अर्थशास्त्रीहरूले पढ्ने कि नपढ्ने ल भन्नु त, उहाँहरूलाई सम्बोधन गरेर भन्नु।
अनि त्यो उहाँहरूले जुन विज्ञ भनाउँदा भन्नुहुन्छ आफूलाई, उहाँहरूले चाहिँ झन् पढ्नुपर्छ यो किताब।
ए पढ्नुपर्छ है।
साधारणले त अब कुरो नबुझ्न पनि सक्छन्, कतिकोलाई ज्ञान पनि हुँदैन, अब डिग्री मात्रै पास गरेर पनि हुँदो रहेन रहेछ, अर्थशास्त्रमै पिएचडी गरेर पनि हुँदो रहेन रहेछ। तर अर्थशास्त्रमै पिएचडी गर्नेले पनि किताब हेर्नुपर्छ।
तपाईँको किताब असारभित्रमा चाहिँ आउँछ कि प्रेसमा लगिसक्नुभयो?
आउँछ असारभित्रमा आउँछ पनि, मेरो जन्म महिना पनि हो असार।
ए असारभित्रमा आउँछ।
र ऋषि धमला उहाँ मार्फत चाहिँ मेरो यो मिडिया मार्फत सार्वजनिक भयो भने चाहिँ अझ उहाँले गहन रूपले यसलाई चाहिँ अझ बढी आकर्षित तरिकाले चाहिँ
के पुण्य गौतमको ग्रुपमा पुग्ने
हाइलाइट बनाउनुहुन्छ कि भन्ने मेरो सबै देशको लागि चाहिँ एउटा नयाँ के भनौँ त्यसलाई अब खाका योजना मोडल जे भने पनि देश बनाउने एउटा
एउटा खाका मोडल। बाहिरतिर पनि घुम्नु भएको छ कि यतिकै भन्नुभएको छ, जस्तो नेपाल बाहिर?
दुई चारवटा देश पुगेँ म। जस्तै अब कोरिया पुगेँ, हङकङ, थाइल्यान्ड, त्यस्तै हो, इन्डिया।
कोरिया जानु? ए उता चाहिँ कस्तो हुँदो रहेछ? किताबमा पढे जस्तो हुँदो रहेछ कि अर्कै देख्दा अर्कै हुँदो रहेछ?
अब साँच्चै भनौँ भने संसार विकास भएको लगभग अलिकति अगाडि भौतिक रूपमा विकास भएको भनेको 200 वर्ष मात्रै हुँदैछ।
अच्छा।
इतिहास हेर्दा अलिकति अगाडि बढेको चाहिँ मानव हिसाब विकास भएर चाहिँ हतियार हरेक कुरोमा
तपाईँको बुकको शीर्षकको नाम फिक्स गर्नुभयो?
त्यो चाहिँ अलिक फिक्स भइसकेको छैन।
ए अझै त्यसमा त्यसलाई अझै खेल्दै, त्यसलाई अझै खेल्दै हुनुहुन्छ शीर्षकमा।
केही दिनमा त्यो होला, केही दिन अथवा केही हप्तामा भनौँ। त्यसमा केही अब नयाँ विज्ञहरूको पनि सुझाव सुन्नु पर्यो यस्तो कुरोमा।
अब मैले यो तपाईँको लगभग 1 घन्टा जतिको कुराकानी मैले रेकर्ड गरेँ, यसलाई मैले युट्युबमा फेसबुकमा राखिदिउँ?
1 घन्टा भइसक्यो
भयो, राखिदिउँ? राख्दा हुन्छ।
राख्दा अब यो प्रचार गर्ने कुरै हो होइन।
अब प्रचार गर्ने कुरै हो। अब तपाईँको अरू मिडियाहरूले पनि खोज्नु पऱ्यो भने तपाईँको फोन नम्बर चाहिँ भन्न मिल्छ कि मिल्दैन त? अब ल आइज देवेन्द्र भनेर बोलाउलान् होइन, म अन्तर्वार्ता लिन्छु भन्लान्। भोलि ऋषि धमलाले नि फोन गरेर चाहिँ ल आउनु पऱ्यो देवेन्द्र भाइ भन्लान् होइन, लगायत होइन।
धमला लगायत अरू पत्रकारहरू एउटा भन्दाखेरि
लगायत अरू सबै कान्तिपुर होइन, हरेक क्षेत्र।
सबै।